ब्याग, रेडियो ब्याग, दादालाई क्याटको यो ब्याग देखाइदिनु होला। यो दा पहिलेसँग थियो, तर त्यो दादाले काम भएन, त्यो चाहिँ अलिकति च्यातिसकेको थियो।
ल आराम भन्नु
अनि यो चाहिँ मेरो ब्याग, यहाँभित्र चाहिँ रेडियो छ।
भन्नु ठुलो छोरी
धन्यवाद। हाम्रो बच्चा
कहाँ छ के भन्न
भन्न अनि आज चाहिँ 2022 साल असार 1 गते,
मलाई
कति?
असज
असोज 1 गते। अनि आज चाहिँ हामी न्यु रोड आएका थियौँ, न्यु रोड असन। हामीले चाहिँ यहाँ आफ्नोलाई चाहिने सामान किन्यौँ। अब चाहिँ हामी घर जानेतर्फ लागिरहेका छौँ।
हामीले के के किन्यौँ भन्न त?
ब्याग, रेडियो ब्याग,
ब्याग किन्यौँ अनि बाबाले चाहिँ आफ्नोलाई कपडा किन्नुभयो।
गौरीले भन्छ।
नमस्कार, 2022 साल असोज 1 गते आज हामी चाहिँ सामान किन्न भनेर न्यु रोड आएको थियौँ। अमूल्यलाई ब्याग, आरम्भलाई ब्याग, अनि रेडियो, मल्टिप्लग, अनि उहाँको लागि प्यान्ट सर्ट किन्यो र BMW गाडी पनि BMW, लुगा पनि
अनि रेडियो, अनि सर्ट प्यान्ट। प्यान्टको नाम चाहिँ BMW।
अहिलेसम्मकै सबभन्दा महँगो कपडा लगाएको छु, जुत्ता,
लगाइयो।
बाबाको सबभन्दा महँगो कपडा यही हो, BMW को प्यान्ट।
अनि जुत्ता पनि महँगै खालको छ।
तर उल्टोबाट 500 रुपियाँको जुत्ता।
कति
होइन, जुत्ता 7,000।
6000,
कस्तो भयो आज गौरी?
रमाइलो भयो,
700 कति 13,000 कपडा गर्नु
अनि अहिले चाहिँ हामी एउटा मन्दिरमा भिडियो बनाइरहेछौँ।
13,000 डिस्काउन्ट बिना गरे भए चाहिँ कति?
यो चाहिँ कहाँको मन्दिर हो थाहा छ?
यो पशुपतिको
आरएनएसी भन्छ यसलाई, रोयल नेपाल एयरलाइन्स।
आरएनसी मन्दिरमा छ।
पुरानो, तर अहिले चाहिँ अब नेपाल एयरलाइन्स मात्र छ। ठ्याक्कै म एकपल्ट देखाउन चाहन्छु। यो चाहिँ
हेर्नु मेरो त
ऊ छ है, यहाँ स्तूपा पनि छ। र अब हामी यो नेपाल वायु सेवा निगमको कार्यालय जुन सुन्धारामा थियौँ, अब यहाँबाट हामी निक्लिन्छौँ, घर जान्छौँ। मलाई चाहिँ कस्तो देखाएको छ एकपल्ट गौरीले देखाउँछु।
राम्रो देखा। सर्टको कलर र प्यान्टको कलर म्याच छ, जुत्ता पनि राम्रो छ। यो कपडा चाहिँ उहाँलाई चाहिँ यति विश्वास छ कि यो किनेर मलाई फेरि नराम्रो भयो भन्नुहुन्न, लाउनुहुन्छ भन्ने कुरा।
तिमी खुसी छौ?
म त एकदम खुसी छु। धेरै जस्तो लुगा किन्नुहुन्छ अनि 2 दिन लगाएपछि यो मन परेन भने फाल्नुहुन्छ, यो लुगा चाहिँ फाल्नुहुन्न भनेदेखि यो मैले छानेको होइन, मैले छाने हो।
यो तिमीले आफैले छाने हो नि? मैले छाने हो?